हुन्छ, सभा हुन्छ, विशेष सभा हुन्छ, बुझ्नुभयो?
ठुलो स्वर नगर्नुहोस् है भनिएको छ।
यत्तिकै हुँदैन। तपाईँ पनि ठुलो स्वर नगर्नु, सानो स्वरले सम्झाउने कोसिस गरेको मैले, बुझ्नुभयो?
होइन, तपाईँले भन्न खोजेको के थियो क्या?
किन अनावश्यक लेख्ने?
ए, अनावश्यक कुरो गर्नुहुन्छ, मेरो अधिकार क्षेत्रभित्र पर्दैन, म कहाँबाट गरिदिएँ?
भन्नु न, कोही हामी गइहाल्छौँ
हेर्नु, सुन्नुहोस् न, हेर्दाखेरि चाहिँ यतिका बजेट हुन्छ, उतिका बजेट हुन्छ, नो एक्सपेन्डिचर विदाउट लेजिस्लेसन मान्यता पढ्नु भएको छ। मैले एक पैसा पनि नि बिना जनप्रतिनिधिको स्वीकृति बिना खर्च गर्न सक्दिनँ।
हो। अनि जनप्रतिनिधि अहिले तपाईँले भन्नु होइन, राजनीति गर्ने लेख्दै आयो यो फेक भनेर भन्नु होइन।
हो, फेरि मलाई भन्छ यार, मलाई सुन्नुहोस्, 11 महिना 11 मा त्यसपछि तपाईँको अधिवेशन भयो होला त यहाँ, त्यो फाइन्ड आउट गर्नुहोस्। विधि पद्धति तौर तरिका किन बुझ्नुहुन्न तपाईँले?
यो सबै बुझ्ने भए तपाईँ ठाउँमा म हुन्थेन क्या।
अरे यार, त त्यही कुरा सम्झाउन कोसिस गरेको होइन तपाईँहरूलाई मैले।
यो कुरा छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्। त्यहाँ जनता अध्यक्षको जनताबाट भनेर लेखिदिएको छ, 3 लाख हाल्ने हामीलाई गर्नुहोस् भन्ने कुरा हो।
हो, एक मिनट, हामी भनेको सुन्नुहोस्, 3 लाख रुपियाँ मैले सुन्नुहोस्, 3 लाख रुपियाँ होला, एक मिनट
त्यति भए सम्झौता गर्नुहोस् भन्ने कुरा। हामी किन चाहिने नगर्ने भन्ने कुरा हो क्या।
तपाईँले जनता पढाउने होइन क्या सर, यति कुरा बुझ्नु।
सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँले भन्नु पऱ्यो, अध्यक्षलाई भन्नु पऱ्यो, यस्तो तोक नलाउनु छ अब भन्नु पऱ्यो क्या तपाईँ।
एक मिनट, एक मिनट सुन्नुहोस्,
हामीलाई किन पढाएको हामीलाई
भन्नु पऱ्यो नि त यार।
तपाईँको यो कुरा मात्र म तर्क दिइरहेको छु, एक मिनट
पढाउनु पर्यो नि त तपाईँ।
अब भयो, अध्यक्षजीसँग म कुरा गरौँला।
सुन्नुहोस्। अध्यक्ष भन्ने कुरो जुन जुन छ नि, अध्यक्ष पनि एक्लैले गर्न सक्नु।